साथीहरू, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अगाडि भएको इक्जामको रिजल्ट प्रकाशन गर्न गइरहेको छु। कृपया सबै साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् त। सबै यति धेरै भ्युज आउँछ, यति धेरै लाइक आउँछ, सब्सक्राइबै पुग्दैन के। सबै साथीहरूले सब्सक्राइब गरौँ र लाइक गरौँ त सबै साथीहरूले है। म तपाईँलाई यस्ता परीक्षाहरू धेरै गराइदिन्छु अनि तपाईँलाई सहयोग गर्छु। प्लिज सबै साथीहरूले लाइक गरिदेऊ र सबै साथीहरूले लाइक गरौँ र सबै साथीहरूले सब्सक्राइब गरौँ त। ल सबै साथीहरूले नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जात जातिलाई आफ्नो भाषा, संस्कृत, सांस्कृतिक सभ्य र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भनेको छ। यसको सही एन्सर चाहिँ प्रत्येक नेपाली समुदायलाई है, प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई। प्रश्न नम्बर 2 मा छौँ। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको लेखा परीक्षणको पारिश्रमिक कसले निर्धारण गर्छ? पारिश्रमिक कसले निर्धारण गर्छ? शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक कसले निर्धारण गर्छ? जिल्ला शिक्षा समिति है, जिल्ला शिक्षा समिति। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2049 अनुसार माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि न्यूनतम कति योग्यता आवश्यक पर्दछ? एसएलसी। तपाईँको लास्टमा कति एन्सर मिल्छ, कतिवटा मिल्छ कमेन्ट गर्ने है। अन्य साथीहरूले त्यो भिडियो नहेरेका साथीहरूले, त्यो परीक्षामा अगाडिको परीक्षामा समावेश नगरेका साथीहरूले कृपया सही एन्सर कमेन्ट गर्नुहोला, तर यहाँ टिक लगाइदिइसकेको छु। दिगो विकास सम्बन्धी लक्ष्य नम्बर 4 कुन हो भनेको छ? सबैका लागि समावेशी, समतामूलक, गुणस्तरीय शिक्षा र जीवन प्रयत्न सिकाइको अवसर, शिक्षामा समानताको सुनिश्चितता, शिक्षामा गुणस्तर र माथिको सबै भइहाल्यो। माथिको दिगो विकासको सम्बन्धी लक्ष्य नम्बर 4 को भनेको सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन प्रयत्न सिकाइको अवसर हो है। प्रश्न नम्बर 5, विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो भन्दा सहकार्यमूलक, सहकार्यमूलक है। शिक्षा विकासको धोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको विकास, शिक्षा विकासको धोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम विकासको मूल धोका हो भन्ने, यो भनेको कसको भन्दा युनेस्को, ढोकाबाट निस्किने भनेर सिकाएको थिएँ नि मैले। अर्को छ, लक्षित समूहको आवश्यकतामा केन्द्रित शिक्षा कुन हो भनेको लक्षित भनेको अनौपचारिक, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रमका लक्षित समूह कुन हो भनेको छ 15 वर्ष र सोभन्दा माथिको उमेर समूहका निरक्षरहरू। कति मिल्छ कमेन्ट गर्नु है। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के बारे सिकाउँछ भनेको छ प्रभावकारी शिक्षण विधि। मैले चाहिँ ल्यापटपबाट नभएर मोबाइलबाट गराएको, अलिकति समस्या हुन्छ जस्तो लाग्छ है। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के बारे सिकाउँछ भनेको छ प्रभावकारी शिक्षण। 9 नम्बरको। 10 नम्बरको हेरौँ। सिकाइ प्रक्रियाका देखाएका चरणहरूमध्ये कुन अन्तिम चरण हो भनेको सामान्यीकरण चरण अन्तिम हो। लम्बे विधिको मुख्य फाइदा के हो भन्दा मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउनु। अलिक छिटो छिटो गरिदिन्छु मैले। विद्यालय सुधार योजनाको सो लेखाजोखा र स्वीकृति कसले गर्छ भन्दा विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 13, समुदायको विशेषताभित्र कुन पर्दछ भन्दा भौगोलिक क्षेत्र चाहिन्छ समुदायलाई। प्रश्न नम्बर 14, विद्यार्थी पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना कुन हो? विद्यार्थीको पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना कुन हो भनेको छ गाउँ वा नगर शिक्षा योजना। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहाँबाट भएको भन्दा आधार शिक्षक शिक्षक केन्द्र। शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्छ भन्दा बिनीले। 17, शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची भन्दा बित्तिकै अनुसूची बमोजिम देखाइएको छ भनेको दिएको व्यवस्था छ भन्दा अनुसूची 2। प्रश्न नम्बर 18, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकारुसँग सम्बन्धित विशेषतामा कुन पर्दैन भनेको छ शैक्षिक सामग्री पर्दैन। विद्यालय सुधार योजनाले मुख्यतया कुन पक्षलाई जोड दिन्छ भन्दा गुणस्तरलाई।
शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नेपाल सरकारले ल्याएको कार्यक्रम कुन हो भन्दा निरन्तर विद्यार्थी मूल्याङ्कन। कार्यालय सञ्चालनको लागि सहज बनाउने पक्ष कुन हो भन्दा कार्यविधि। सार्वजनिक सेवाको बारेमा नागरिकलाई सुसूचित गराउने कार्यलाई सुसूचित गराउने कार्यलाई चाहिँ के भनिन्छ भन्दा नागरिक वडापत्र। महत्त्वपूर्ण अभिलेख कति वर्षसम्म सुरक्षित राख्नु पर्दछ भन्दा 20 वर्ष। शिक्षा नियमावलीको कुन नियममा सामाजिक परीक्षणको व्यवस्था दिएको छ भन्दा नियम 171 क। कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा सिकाइ वातावरण। शिक्षकको दक्षता अनुसार शिक्षण गरिने व्यवस्था कुन हो भन्दा विषय शिक्षण। प्रश्न नम्बर 27, बहुउद्देश्यीय सामग्री तलको मध्ये कुन हो भनेको कालो पाटी। हेर्नु है, सबैले चेक गर्नु है। अप्रत्यक्ष रूपमा सिकाइका क्रममा स्वत सिक्ने पाठ्यक्रमलाई कस्तो पाठ्यक्रम भने अप्रत्यक्ष भनेको लुकेको पाठ्यक्रम, जस्तो कि विद्यार्थीले चाहिँ शिक्षकलाई नमस्कार गर्छ नि, त्यो त पाठ्यक्रममा छैन तर सिक्छ नि त भन्ने कुरा हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 र 6 देखि 8 को वार्षिक कार्यघण्टा कति हुन्छ भनेको छ। यसको चाहिँ 1024 हो। सबै साथीहरूले सम्झिनु होला, 1024 है, 1024 हो। पाठ्य पुस्तक कसले तयार गर्छ भन्दा पाठ्यक्रम विकास केन्द्रले। पाठ्यपुस्तक कसले तयार गर्छ भन्दा पाठ्यक्रम विकास केन्द्रले। स्थानीय विषयको पाठ्यक्रम अन्तर्गत कुन विषयको पठन पाठन गर्न सकिँदैन भनेको छ अङ्ग्रेजीको। शिक्षण प्रक्रियामा विद्यार्थीको लागि उपयोगी सामग्री कुन हो भन्दा पाठ्यपुस्तक। पाठ्यपुस्तक है। सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ भनेको छ शैक्षणिक विधि। शैक्षणिक विधि। यदि कुनै एन्सर गलत भएको छ भने कृपया 100% सही हो सर भनेर चाहिँ कमेन्ट गरिदिनु होला, किन भन्दा म तपाईँको कमेन्टलाई चाहिँ पिन गरिदिन्छु। कुनै कुराहरू मबाट पनि गल्ती हुनसक्छ है। विद्यार्थी केन्द्रित विधि कुन होइन भनेको छ निगमन विधि। पाठ्यक्रमको सहयोगी सामग्री कुन हो भनेको छ एकाइ योजना। समस्या समाधान विधि कुन दर्शनले आत्मसात गर्दछ भनेको छ प्रयोजनवादले। स्तरीकृत परीक्षाको निर्माण कसले गर्दछ भन्दा विषय विज्ञले। वस्तुगत प्रश्नमा सबैभन्दा बढी अन्दाजले मिल्ने प्रश्न कुन हो भनेको छ ठिक बेठिक। लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ भन्दा एक्सेप्टेबल। मापनको प्रमुख कार्य कुन हो भन्दा गुणलाई अङ्कमा बदल्नु। निरन्तर विद्यार्थी मूल्याङ्कन 7 सम्म छ, तर यहाँ पूर्ण रूपमा भनेको छ, यहाँ पूर्ण रूपमा ख्याल गर्नु होला, पूर्ण रूपमा भन्यो भने 3 सम्म छ, त्यो ख्याल गर्नु होला। निगमन विधिका प्रतिपादक को हुन् भनेको निगमन मान्छेको मन दुईटा हुन्छ, अरस्तु है। 43 को अनुसन्धानको प्रमुख आधार के हो भन्दा समस्या। अनुसन्धानको प्रमुख आधार के हो? समस्या। कुनै विषयवस्तु तथा घटनाको बारेमा व्यक्ति विशेषका विचार, भावना, विश्वासलाई मापन गर्न प्रयोग गरिने विधि कुन हो भनेको छ। यो चाहिँ अवलोकन। योमा मत सर्वेक्षण नै हुनसक्छ, तपाईँले कमेन्ट गर्नु है सही एन्सर। यसमा मत सर्वेक्षण नै हुनसक्छ, मैले कन्फ्युज भएको छु है, एन्सरै बिर्सेँ, यो ख्याल गर्नु होला। 45, यो मैले पहिला साथीहरूलाई भनिदिइसकेको छु, त्यो भनेका साथीहरूले चाहिँ ख्याल गर्नु होला त। Which bar is not available on MS Word भनेको छ फर्मुला बार। प्रस्तुतित डाटालाई बाहिर ल्याउनु, बाहिर डिस्प्ले गराउनेलाई उपकरणलाई के भनिन्छ? आउटपुट भनिन्छ। इमेज फाइलको एक्सटेन्सन नाम के हो भनेको अल अफ the above हो, अल अफ the above है। तपाईँको माउन्टेनको स्नो भए चाहिँ रिभरको के हुन्छ? रिभरको के हुन्छ? वाटर हुन्छ। 44 34 25 what 10 7 यस ए 10 4, यसको सही एन्सर चाहिँ 17। सबै घटाउनु भयो भने तपाईँको एन्सर मिल्छ। 50वटा किताब र किताबहरू 180मा बेच्दा 20% नाफा भए कर्म कति होला भनेको छ। ए सरी, 50 नम्बरको एउटा किताब रु 180मा बेच्दा 20% नाफा हुन्छ भने कर्म कति होला भनेको यसको सही एन्सर चाहिँ 50, 150। ल सबै साथीहरूको कतिवटा क्वेसन मिल्यो, कतिवटा एन्सर मिल्यो, ल कतिवटा कति नम्बर आयो, ल सबैले कमेन्ट गर्नु त। सबै साथीहरूले पहिला कमेन्ट गरौँ अनि बिदा होला। सबै साथीहरूले पहिला कमेन्ट गरौँ अनि बल्ल तपाईँहरूले चाहिँ के गर्ने, सबै साथीहरूले चाहिँ सही एन्सर कमेन्ट गर्नुहोस् त। सबै साथीहरूले सही एन्सर कमेन्ट गर्नुहोस्। सही एन्सर भएको कतिवटा सही एन्सर मिल्यो, सही एन्सर ल सबै साथीहरूले आफ्नो कतिवटा कति एन्सर मिल्यो कि कतिवटा क्वेसन मिल्यो, ल सबैले कमेन्ट गरौँ है। ल भोलि पनि सकेसम्म जोडिनु होला भन्दै म आजको यस भिडियोबाट बिदा हुन्छु। नमस्ते। नमस्ते।